कलियुगको यो तपाईँको चाहिँ गोल्डन एराको रूपमा चाहिँ बालेन युगलाई लिन सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। संसदमा गएर महिनाको 1.5 लाखभन्दा माथितिर तलब खाने सांसदहरू द्रौपदीको चिरहरण गर्दाखेरि वस्त्र ताने जस्तो साडी तानेर बसिरहेका छन्, दौराको फेरो तानेर बसिरहेका छन्। अनि एकले अर्कालाई, उसले त्यसलाई, त्यसले उसलाई तपाईँको चाहिँ गाली गलौज। अब यो संसदको एउटा विभत्स एउटा चाहिँ भित्रको घटना, बाहिर चाहिँ त्यहाँ केपी ओली र धनराज गुरुङको लगभग मुक्कामुक्की जस्तो पर्न लागिसकेको छ। भिडियो हामीले देखेको त्यही नै हो। गणतन्त्रवादीहरू लडाइँ गरिरहेका छन् पछाडि अगाडि, त्यो भिडियो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
छ
गणतन्त्रवादीहरू एकदमै लडाइँ गर्न लागिरहेका छन्, हाना हान पर्ला जस्तो भइसक्यो। अनि पछाडिपट्टि बस्ने के भन्छ थाहा छ? त्यो भिडियो तपाईँहरू सुन्नु भएको छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा थियो पछाडि। राप्रपा चाहिँ पछाडि के भनिरहेको छ भन्दाखेरि देख्यौ यो गणतन्त्र ठिक छैन, यो गणतन्त्रका कुनै पनि ठिक छैनन्, हामीलाई राजा चाहिन्छ, यो व्यवस्था ठिक छैन, राज संस्था ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ। 13जना तपाईँको चाहिँ गणतन्त्र नमान्नेहरू चाहिँ पछाडि उठिरहेका छन् राजतन्त्रवादीहरू।
राजतन्त्रवादीहरू।
अनि अगाडि बस्ने चाहिँ के भन्छन् भन्दाखेरि मुक्का मक्के हानेर तपाईँको टाउको फुट्न लाग्छ गरेको छ। यसले के आउँछ त भन्दाखेरि गणतन्त्र धोका हो भन्ने त जनतालाई पर्यो नि त। हिजो तपाईँको चाहिँ राजा जानुभयो ललितपुरमा, राजा जाँदै गर्दाखेरि यो देशमा अहिले तपाईँ हेर्नुहोस् कि त दुर्गा प्रसाईको कठा मान्छे गइरहेका छन् कि त राजाको कठा मान्छे गइरहेका छन्। बालेन त काठमाडौँ महानगरपालिकाको राजा हो क्या अहिले यति बेला। म त भन्छु बालेन शाह यही रेसियोमा गएर यिनले आफू स्खलित भएनन् र यिनले वास्तवमा यही रेसियोमा काम गरे भने अबको 84को चुनावमा यिनी सांसद पनि जित्छन् एउटा कुरा, र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भोलि यो देशमा आउने सम्भावना रह्यो भनेदेखि त बालेन शाहलाई त कसैले पनि रोक्न सक्दैन। बालेन शाह अहिले तपाईँको चाहिँ जुन तरिकाले गइरहेका छन् नि, यी रवि लामिछाने, गगन थापा, यी जति पनि छन् नि, यी कोही केही पनि होइन। बालेन शाहले एक छत्र तपाईँको चाहिँ बहुमत लिएर आएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खान्छन्। रविजीका राम्रा पक्ष भनेको उनीहरूले तपाईँको चाहिँ मान्छे जम्मा गर्न सक्छन्, उनी बोल्न सक्छन्, उनी आफ्ना विचारहरू राम्रोसँग प्रस्तुत गर्न सक्छन्। तर जसको सबैभन्दा अविश्वास छ ऊ मान्छेलाई पनि तपाईँको चाहिँ बारम्बार विश्वासको मत आउँछ हैन। सुरुमा 268वटा तपाईँको विश्वासको मत
कस्तो राजयोग हो यो।
हैन। यो राजयोगै हो, यो चाहिँ राजयोग हो, एकदमै राजयोग हो। र हिजो पढाएर आएको मास्टर बाहुनको छोरो, बुझ्नु हो कि भएन? त्यो एकदमै तपाईँको त्यो पोलिसी मेन्टेन गर्न सक्ने। उनलाई के थाहा छ त भन्दा जुन दिन म सत्ताबाट बाहिर निस्किन्छु त्यो दिन मलाई यिनीहरूको धोबी पिटाइ हुन्छ भन्ने उनलाई थाहा छ, बुझ्नु हो कि भएन? यो दिन धोबी पिटाइ हुन्छ, त्यो भएर म बाँचुन्जेलसम्मलाई चाहिँ उनलाई के लाग्छ त भन्दाखेरि म कुर्सीमा रहँदै गर्दा मेरो देह अवसान होस्, उनको भित्री एउटा आकाङ्क्षा चाहिँ मैले त्यो लिएको छु हैन।
तर गणतन्त्रलाई धानिरहेको नि त प्रचण्डले हो नि अहिले त।
गणतन्त्रलाई कसरी, त्यो गणतन्त्र के छ र ढाल्ने के अब तपाईँको राजा बस्ने दरबारको भित्र नारायण हेटीको भित्र एउटा गणतन्त्र पार्क बनाएर छ हैन, त्यहीलाई तपाईँले गणतन्त्र भने हो भनेदेखि चाहिँ मैले मानिदिन्छु, मानिदिउँला म। त्यहाँ एउटा गणतन्त्र पार्क छ, गएर हेर्नु होला तपाईँहरूले। राजतन्त्रलाई सिद्ध्याउनको लागि, राज संस्थालाई चाहिँ नामित बनाउनको लागि त्यहाँ एउटा पार्क बनाएको छ, त्यो पनि टिकट काटेर जानु पर्ला त्यहाँ हैन।
त्यहाँ पनि टिकट काटेर जानुपर्छ होला। यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ राजानन्द मान्डव्य सर। सर स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
लामो समयपछि यहाँसँग भलाकुसारीमा जोडिएका छौँ। के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय त म अलिकति यो राष्ट्रिय विभूतिको पार्टमा अलिकति बढी समय दिइरहेको छु, तपाईँहरू सबैलाई थाहा नै छ। नेपालका 18जना राष्ट्रिय विभूतिलाई चाहिँ नेपाल सरकारबाट अपेक्षित गरेर राखिएको र नेपाल सरकारले राष्ट्रिय विभूति बनाइएको तर विभूतिको कहिले पनि पर्व नमनाएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले उपेक्षित गरियो र जसको कारणले गर्दा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, जो हाम्रो राष्ट्रिय पोसाक र झन्डाको अभियान थियो, जुन प्रतिष्ठान छ, त्यो प्रतिष्ठानले चाहिँ अहिले नेपालका 18वटा राष्ट्रिय विभूतिलाई चाहिँ वर्षभरि उनीहरूको पर्व मनाउने, उनीहरूको जयन्ती मनाउने, उनीहरूको स्मृति दिवस मनाउने र उनीहरू कहिले कहिले जन्मिए र उनीहरूले योगदान के दिए हजुर देशका लागि र यो माटाका लागि भनेर चाहिँ त्यसको रिसर्च पनि चलिरहेको र त्यसको विषयमा हामीले काम गरिरहेको, त्यतातिर अलिकति बढी व्यस्त छु म।
उपेक्षित गरियो। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, हिजो मेयरमा पनि उठ्नु भएको, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई तपाईँको साथी पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय पहल कदमी र गतिविधिहरूलाई?
हजुर, वास्तवमा भन्ने हो भने त यति बेला बालेन शाहले गरेको कामलाई त उठेर ह्याट्सअप गर्नुपर्ने छ हैन। सबभन्दा पहिले त उठेरै जुरुक्कै उठेर ह्याट्सअप गर्नुपर्ने हो।
के क्यामेरा मिलाउँ?
त्यो पनि हुन्छ, केही समस्या छैन हैन।
ठिक छ।
अर्को कुरा भनेको चाहिँ जुन काम भइरहेको छ, काठमाडौँ महानगरपालिकाले जुन तरिकाले काम गरिरहेको छ, यो हामीलाई चाहिँ सिङ्गापुर कसरी बन्यो हैन, दुबई कसरी बन्यो, कतार कसरी बन्यो भन्ने खालको जुन हामीलाई चाहिँ हामी त्यसका इतिहासहरू पढेर बस्थ्यौँ। जसरी मैले अहिले रिसर्च गर्दै गर्दा अंशु वर्माको युगलाई चाहिँ हैन यो देशको चाहिँ स्वर्णिम युग भनेर भनिन्थ्यो भनेर त्यस्तो चाहिँ रहेछ इतिहास।
त्यो स्वर्णिम युग बनाउने प्रयास चाहिँ यति बेला बालेनले गरिरहेका छन्। म त भन्छु अहिले त म यसै भन्दिनँ, यही रफ्तारमा यिनी गएर यिनले आफ्नो साखलाई बचाइराख्न सके र यो यही रफ्तारमा चाहिँ नागरिकका लागि यिनले काम गर्न सके र यो काठमाडौँ उपत्यकाका लागि काम गर्न सके भने चाहिँ इतिहासको कालखण्डमा जसरी एकचोटि अघिल्लोचोटि केआई सिंह भनेर चाहिँ हैन, केआई सिंह त तपाईँहरूलाई थाहा छ हैन, केआई सिंह भए जस्तो भोलिको दिनमा बालेन शाह चाहिँ यो माटोको लागि चाहिँ एउटा यसलाई तपाईँ चाहिँ यसलाई गोल्डन इरा, यो कलियुगको यो तपाईँको चाहिँ गोल्डन इराको रूपमा चाहिँ बालेन युगलाई लिन सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
अहिलेको जस्तो गिरिबन्धु टी स्टेटको पहिलेदेखि चल्दै आएको विषयवस्तु, जहाँ ठुल्ठुला मन्त्रीहरू सांसदहरू जसले खुलेर अभिव्यक्ति दिन सक्दैनन् विपक्षी दलकै भए पनि, एउटा काठमाडौँ महानगरपालिकाको मेयरले 101वटा कम्पनी या व्यक्ति भनौँ या के भनौँ त्यसको लिस्ट सार्वजनिक गर्दै गृहमन्त्रीलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा मौका यही हो, ल समात्नुहोस्, यिनै हुन्, यिनलाई छानबिन गर्नुहोस्, यो छानबिन भएर यसबाट भएको जति पनि सम्पत्ति छ यसलाई राष्ट्रियकरण गरियो ल्याइयो भने नेपालको ऋणै मिना, नेपालको ऋणै तिर्न सकिने 22-24 करोड कति छ त्यो तिर्न सकिने जति पैसा उठ्न सक्छ खर्ब भन्ने पनि उनले दिएका छन्, तुक दिएका छन्।
अरू खर्ब
यसले समग्र राष्ट्रिय राजनीतिमा एउटा हलचल पनि मचाएको छ कि
के हलचल मचाउँछ? चोरलाई चोर समातेर चोरको लागि चोर चोरी गरेको विषयमा बोल भनौँ भने बोल्छ चोरले, बोल्दैन नि त। अनि जो नाङ्गै भइसकेको छ, अब नङ्गालाई नङ्गा नआएगा क्या धोएगा क्या भन्ने एउटा उखान छ कि हिन्दीमा। अब नाङ्गाले हैन, जो नाङ्गो छ त्यसलाई के लाज त अब हैन। नेपालका राजनीति गर्ने तपाईँले कसलाई भनिरहनु भएको? केपी ओली भनिरहनु भएको कि शेरबहादुर भनिरहनु भएको कि प्रचण्ड भनिरहनु भएको कि बाबुराम भनिरहनु भएको, को भन्यो तपाईँले? अनि तिनीहरूले अहिले नयाँ आएका रवि लामिछानेदेखि लिएर जानुहुन्छ भने पनि यी कसैले पनि यो गिरिबन्धु टी स्टेटमा तपाईँको कसैलाई पनि कारवाही गर्न सक्दैनन्, किनकि यिनकै दल मिलेर यो सबै भएको हो हैन। बालेन शाहको तपाईँले कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई भन्थेँ भने हामी स्वतन्त्र किन उठेको, भलै म तपाईँ चाहिँ मेयरमा हारेँ होला कि डजन्ट म्याटर, त्यसको कुनै ठुलो कुरा भएन, तर म हारे पनि जुन उद्देश्य बोकेर हामी तपाईँको चाहिँ स्वतन्त्रको मोमेन्ट बोकेर त त्यो स्थानीय तहको चुनावमा चाहिँ स्थानीय तह गैरदलीय हुनुपर्छ भनेर हामी हिँडेका थियौँ नि। आज त्यसको ज्वलन्त उदाहरण किन स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्दो रहेछ, किन त्यहाँको कार्यकारी प्रमुख भनेको चाहिँ कुनै पनि दलको हुनुहुँदो रहेछ भन्ने त महानगरको चाहिँ काठमाडौँ महानगरको मेयरले पनि देखाइदिए, धनगढीको मेयरले पनि, गोपी हमालले पनि देखाए। हामी तिनवटा मेयरलाई कुरा गरिरहेका छौँ, एउटा गोपी हमाल, एउटा हर्क साम्पाङ र एउटा बालेन शाह। अब गोपी हमालले र हर्क साम्पाङले चाहिँ बोल्दै नबोलिकन मजासँग काम गरिरहेका छन्। अब क्यारेक्टर वाइज पनि हुन्छ होला, तर अलिकति बढी सामाजिक सञ्जालमा अलिक बढी रोइलो गर्ने र अलिकति तपाईँ अतिरञ्जित कुराहरू गर्ने, कहिले जातिवाद घुसाइदिने होइन, कहिले भूगोलवाद घुसाइदिने, यो कामले चाहिँ हर्क साम्पाङ अलिक पछाडि परेका हुन् होइन। तर त्योभन्दा बाहेक त यदि विकासको कुरा हेर्नुहुन्छ भने तपाईँ यहाँ काठमाडौँ मात्र नहेर्नुहोस् न, काठमाडौँकै जस्तो रफ्तारमा चाहिँ यति बेला धनगढी होइन उपमहानगरपालिकाले काम गरिरहेको छ नि त होइन। त्यो महत्त्वपूर्ण कुरा हो। र अघि तपाईँले भने जस्तो यहाँ बालेन शाहले लिस्ट दिँदैमा लिस्ट त तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि दियो नि होइन, लिस्ट त तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले पनि दियो नि, तर त्यो दिएर पनि कारवाही नगर्ने भनेको त जो सत्तामा जान्छ, जो शक्तिमा जान्छ, जो माथि पुग्छ उसले नगरिसके त सकियो। किन गर्दैन त भन्दा हिजो उसँगै लडेर आएकाहरू, हिजो उसँगै सँगसँगै लुट्दै ढाँट्दै छल्दै जनतालाई तपाईँको चाहिँ गुमराह गर्दै आएकाहरू नै उसका वरिपरि घुमिसकेपछि उसले कसरी तपाईँको चाहिँ कारवाही गर्न सक्छ कि? तपाईँ हामीले कारवाहीको अपेक्षा कसरी?
भनेपछि व्यवस्था नै असक्षम भइसक्यो राजेन्द्र सर।
यस्तो हो कि यो व्यवस्था जुन छ, व्यवस्था सक्षम असक्षम भन्ने कुराहरू कुनै ठुलो कुरा होइन। यहाँ तपाईँलाई म एउटा कुरा मैले बारम्बार बोल्ने गरेको कुरा के हो भने 2007 सालमा राजा त्रिभुवन र कङ्ग्रेस, त्यो बेला त जनता पनि सबै कङ्ग्रेस भन्थे, ती मिलेर राणालाई हटाएको रहेछ, जसको कारणले गर्दाखेरि त्रिभुवनलाई चाहिँ राष्ट्रपिता पनि भनिएको र राष्ट्रिय विभूतिमा उहाँको नाम पनि उल्लेख रहेछ होइन। त्यस पछाडि तपाईँको चाहिँ 36 सालमा एकचोटि चाहिँ बहुदलीय व्यवस्था लिएर आउनुको लागि अलिकति आन्दोलन भयो होइन। त्यसकोमा चाहिँ तपाईँको चाहिँ यो बहुदलीय व्यवस्थाको पक्षमा नभइकन जनमत चाहिँ पञ्चायतमै गएर ढल्कियो। त्यस पछाडि फेरि 46 सालमा ठुलो आन्दोलन भयो र बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था पछाडि जनताको बहुदलीय जनवाद भन्दै भन्दै मदन भण्डारी लगायतका एमालेहरू त्यो बेलामा लागे, विभिन्न दल थिए, माले एमाले होइन, विभिन्न मसाल दुनियाँ थिए। पछि मदन भण्डारीको अब हत्या भयो अथवा उनी दुर्घटनामा परे के भयो आजसम्म पनि गौण छ। जसरी दरबार हत्याकाण्ड गौण छ, त्यसै गरी मदन भण्डारीको पनि हत्या अथवा चाहिँ के हो त्यो गौण छ। ती सबै चिजलाई हेर्दै गर्दा 62 63को तपाईँले आन्दोलन हेर्नुहुन्छ भने पनि मैले तपाईँलाई स्मरण गराउन के चाहेको भने लोकतन्त्र लिएर आए पनि, प्रजातन्त्र लिएर आए पनि, गणतन्त्र लिएर आए पनि, जे लिएर आए पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनिरहे पनि यो सबै चिजहरू भनेको चाहिँ के हो त भन्दाखेरि यिनै नागरिकलाई प्रदत्त गर्ने एउटा अधिकार हो, हैन? यिनै नागरिकका लागि लिएर आइएका तन्त्र हुने, हैन? तन्त्र भनेको त त्यो हो नि त। तन्त्र भनेको के हो भने तन्त्र भनेको विधि हो, तन्त्र भनेको पद्धति हो, हैन?
तर तन्त्रलाई त लुट्ने मन्त्र बनाए,
हो बनाए त। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ तपाईँ हामी जुन कुरा गरिरहेका छौँ अहिले तपाईँको काठमाडौँ महानगरपालिकाले गर्यो, तर यो देशको प्रधानमन्त्रीले गर्न सकेन। किन भन्दाखेरि यो तन्त्र जुन छ यो तन्त्र नै गलत तरिकाले प्रयोग भइरहेको छ, यो पद्धति जुन छ यो त गलत तरिकाले प्रयोग भइरहेको छ, हैन? हामीलाई के लाग्छ त भन्दाखेरि प्रचण्डले तपाईँको चाहिँ आयो भने यो देश बनाउँछन्, शेरबहादुरले आयो भने यो देश बनाउँछन्, केपी ओलीले आयो भने यो देश बनाउँछन् भन्ने कुरा छ। तर म चाहिँ के भन्छु भन्दाखेरि यी कसैले पनि तपाईँको चाहिँ यो व्यवस्थालाई चाहिँ राम्रोसँग प्रयोग गर्न जानेन र जसो कारणले गर्दाखेरि आज लोकतन्त्र धराशायी भयो, आज गणतन्त्र धराशायी भयो, आज प्रजातन्त्र धराशायी भयो र नागरिक आज दैनिक रूपमा 1500 देखि 2000 बनाइयो नि त, 1500 देखि 2000 को हाराहारीमा यो देशका नागरिकहरू दैनिक जसो यो देश छोडेर जान बाध्य भए, हैन?
लोकतन्त्रलाई धराशायी बनाइयो। हो,
व्यवसाय गर्ने मान्छेहरू आज तपाईँ मेरो अन्तर्वार्ता सकिसके पछाडि यही क्यामेरा बोकेर काठमाडौँ एकचोटि घुम्नुहोस्, लगभग लगभग 30% भनौँ 30% को हाराहारीमा चाहिँ चलिआएका सटरहरू बन्द भइसके।
यो के कारणले बन्द भयो सटरहरू?
यो त व्यवस्था भन्दा राजनीतिले गर्दाखेरि यस्तो भयो नि त।
यो व्यवस्थाले हो?
अब तपाईँको संसदमा गएर महिनाको 1.5 लाखभन्दा माथितिर तलब खाने सांसदहरू द्रौपदीको चिरहरण गर्दाखेरि वस्त्र ताने जस्तो साडी तानेर बसिरहेका छन्, दौराको फेरो तानेर बसिरहेका छन्, अनि एकले अर्कालाई, उसले त्यसलाई, त्यसले उसलाई तपाईँको चाहिँ गाली गलौज। अब संसदमा अहिले तपाईँ पछिल्लो समयमा यो नयाँ सरकार बनिसके पछाडि हेर्नुहोस् न, एउटाले अर्कालाई खुल्याउनु भन्दा माथितिर के काम भएको छ ल भन्नुहोस् त? एउटाले अर्कालाई खुल्याउनु भन्दा के काम भएको छ? विधेयक कतिवटा तयार भयो ल, बिल कतिवटा तयार भयो ल भन्नु। संसदबाट भने संसद भनेको त बिल तयार गर्ने ठाउँ हो नि त, संसद भनेको त काम गर्ने ठाउँ होइन, संसद भनेको कार्यकारिणी भूमिका निर्वाह गर्ने ठाउँ नै होइन नि त। संसद भनेको त बिल तयार गर्ने ठाउँ हो, संसद भनेको त विधान बनाउने ठाउँ हो, विधि विधान तयार गर्ने ठाउँ हो। कतिवटा भयो त? अघिल्लो गएको एक वर्षमा तपाईँको 65-70 करोड पैसा तलब खाएका छ सांसदहरू, जम्मा एउटा बिल पास गरे होइन हो नि त। आज तपाईँको चाहिँ सङ्घीय संसद बिआइसिसी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राखिरहेको आज हामी कति वर्ष हो तपाईँहरूलाई थाहा छ, होइन? 20औं वर्ष भइसक्यो। एउटा सङ्घीय संसद तपाईँको चाहिँ बन्न सकेको छैन, एउटा संसद सचिवालय बन्न सकेको छैन, हामी भाडामा चाहिँ बसिरहेका छौँ एउटा। दोस्रो, बन्दै गरेको सङ्घीय संसद पनि तपाईँको चाहिँ वर्षौँ भइसक्यो, त्यहाँ ठेकेदारलाई पैसा नदिएर हो के हो कसो हो थाहा छैन, सिंहदरबारभित्र त्यत्तिकै तपाईँको चाहिँ छ। त्यो हेर्दैखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ कामै सम्पन्न नभएको एउटा तपाईँको कुनै एउटा चाहिँ खण्डहर जस्तो त्यो देखिसकेको छ। अब यहाँ संसद आउँछन् कस्ता त भन्दाखेरि अहिलेको संसदको एउटा विभत्स एउटा चाहिँ भित्रको घटना, बाहिर चाहिँ त्यहाँ केपी ओली र धनराज गुरुङको लगभग लगभग मुक्कामुक्की जस्तो पर्न लागिसकेको छ, भिडियो हामीले देखेको त्यही नै हो। गणतन्त्रवादीहरू लडाइँ गरिरहेका छन् पछाडि अगाडि, त्यो भिडियो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, गणतन्त्रवादीहरू एकदमै लडाइँ गर्न लागिरहेका छन्, हाना हान पर्ला जस्तो भइसक्यो।
छ छ
अनि पछाडिपट्टि बस्ने के भन्छ थाहा छ? त्यो भिडियो तपाईँहरू सुन्नु भएको छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा थियो पछाडि। त्यो चाहिँ राप्रपाको नारा हो। राप्रपा चाहिँ पछाडि के भनिरहेको छ भन्दाखेरि देख्यौ यो गणतन्त्र ठिक छैन, यो गणतन्त्रका कुनै पनि ठिक छैनन्, हामीलाई राजा चाहिन्छ, यो व्यवस्था ठिक छैन, राज संस्था ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ। 13जना तपाईँको चाहिँ गणतन्त्र नमान्नेहरू चाहिँ पछाडि उठिरहेका छन् राजतन्त्रवादीहरू।
राजतन्त्रवादीहरू
अनि अगाडि बढ्ने चाहिँ के भन्छन् भन्दाखेरि मुक्कामा के हान्न तपाईँको टाउको फुट्न लाग्छ गरेको छ। यसले के आउँछ त भन्दाखेरि गणतन्त्र धोका हो भन्ने त जनतालाई पर्यो नि त। हाम्रो राजा भित्रबाट देखाइयो।
संसदभित्रबाटै देखाइयो।
अनि हिजो तपाईँको चाहिँ राजा जानुभयो ललितपुरमा, राजा जाँदै गर्दाखेरि यो देशमा अहिले तपाईँ हेर्नुहोस् कि त दुर्गा प्रसाईको गठा मान्छे गइरहेका छन् कि त राजाको गठा मान्छे गइरहेका छन्, होइन?
कि त बालेन गएको ठाउँ मान्छे गइरहेछ।
बालेन त बाहिर निस्किँदै निस्किँदैनन्, बालेन त राजा भइगयो नि, बालेन त काठमाडौँ महानगरपालिकाको राजा हो क्या अहिले यति बेला। म त भन्छु बालेन शाह यही रेसियोमा गएर यिनले आफू स्खलित भएनन् र यिनले वास्तवमा यही रेसियोमा काम गरे भने अबको 84को चुनावमा यिनी सांसद पनि जित्छन् एउटा कुरा, र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भोलि यो देशमा आउने सम्भावना रह्यो भनेदेखि त बालेन शाहलाई त कसैले पनि रोक्न सक्दैन। बालेन शाह अहिले तपाईँको चाहिँ जुन तरिकाले गइरहेका छन् नि, यी रवि लामिछाने, यी गगन थापा, यी जति पनि छन् नि, यी कोही केही पनि होइन। बालेन शाहले एक छत्र तपाईँको चाहिँ बहुमत लिएर आएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खान्छन् भन्ने चाहिँ मेरो ठम्याइ।
नेपाललाई निरङ्कुशता चाहिएको छ।
निरङ्कुशता चाहिएको छ पनि नभनौँ, निरङ्कुशता नै भयो भनेर हामीले त्यत्रो बलिदानी दिएर 62 63को आन्दोलन, 46 सालको आन्दोलन, 36 सालको आन्दोलन होइन, 17 सालमा तपाईँको चाहिँ राजा त्रिभुवनले
बालेनलाई मोदीसँग तुलना गर्छन् आजभोलि मान्छेले। डिटेक्टर हुन्छ बालेन, भोलि यदि प्रधानमन्त्री भयो भने उसले देश पनि बनाउँछ तर जनतालाई चाहिँ पाता कसेर राख्छ पनि भन्छन्।
यसो हो कि तपाईँ के छ भन्दाखेरि कानुनले बाँध्ने जुन कुरा छ नि, कानुनले बाँध्ने कुरामा तपाईँले डिक्टरसिप भयो, डिटेक्टर भयो भन्नु पर्दैन। कानुन हामीले तयार गरेका छौँ होइन, कानुन हामीले तयार गरेका छौँ नि त, त्यो कानुनलाई अक्षरंश पालना गरेको दिन त त्यो कानुन नै आफैमा डिटेक्टरसिप छ कि
भनेको अहिले कानुनको पालना भएको छैन।
मात्र त्यति कुरा त हो। जस्तो तपाईँको कोही मान्छेले तपाईँको चोरी गर्यो भने त्यसले चोरी गरेपछि त्यसलाई कति सजाय दिने, कोही मान्छेले बलात्कार गर्यो भने बलात्कार गर्नेलाई कति समय सजाय दिने, कसैले मान्छे मार्यो भने उसलाई कति समय तपाईँको चाहिँ सजाय दिने भनेर त त्यो बालेन शाहले अथवा रवि लामिछानेले अथवा चाहिँ केपी ओलीले बनाइदिएको कानुन होइन नि त। त्यो त समग्र राष्ट्रका लागि बनाइएको चाहिँ संविधानले प्रदत्त गरेको अधिकार छ त। नेपालको संविधान छैन अनि संविधानभित्र कानुन छैन, नेपालको प्रमुख कानुन त संविधान होला नि त। भने पछाडि त्यो कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि डिक्टेटरसिप छ के हाम्रो नेपालको कानुन हो। हामी बहुदलीय व्यवस्थाको कुरा गरिरहेका छौँ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रको कुरा गरिरहेका छौँ, सबै भइरहेको छ, त्यसमा छ, बोल्न पाउने अधिकार पनि छ, तर जे पनि बोल्न पाउने अधिकार त त्यहाँ पनि छैन नि त। तपाईँले गरेर खान पाउने अधिकार छ, तर जे पनि गरेर खान पाउने अधिकार त संविधानमा पनि छैन नि त। तपाईँले पढ्न पाउने अधिकार छ, तपाईँले लेख्न पाउने अधिकार छ, तर तपाईँले जे पनि लेख्न पाउने त भित्तामा गएर जे पनि लेखिदिनु होला तपाईँले होइन, लेख्न पाउने अधिकार छैन होइन।
जस्तो अहिलेको अवस्थामा संसदको कुरा पनि हजुरले उठाइहाल्नुभयो। गगन कुमार थापा यानि कि अहिलेको सिङ्गो काङ्ग्रेस भनेको गगन काङ्ग्रेस भएको छ, मान्नुहुन्छ यसलाई होइन?
मान्छु, किन भन्दाखेरि सभापतिको दावेदार मान्छे हो, सभापतिमा हारेको मान्छे हो होइन।
अहिलेको अवस्थामा हो, अहिले सबैले उहाँलाई समर्थन गरेको छ र संसदको सिङ्गो नेतृत्व गगन थापाले गर्नुभएको छ।
गर्नु हिजो तपाईँको सभापति नै दिनुपर्ने मान्छे हो नि।
अर्कोतर्फ अहिलेको सरकारको गृहमन्त्री रवि लामिछाने, उहाँहरू दुई बीच मुठभेद छ। हिजो रवि लामिछानेले क्यान्डिडेट फिर्ता ल्याएर सहज रूपमा जित्नुहुन्थ्यो जित्नुहुन्थेन थाहा भएन, तर सहज रूपमा चाहिँ उहाँले जित्नु भएको हो काठमाडौँ क्षेत्र नम्बर 4 बाट।
हो हो
हिजो भाइ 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 फुटे गवार लुटे देखिएको छ। अहिले हेर्नुहोस् दुईजनाको युद्ध चलिरहेको छ।
हो,
गगन थापा सिङ्गो काङ्ग्रेसलाई जोगाउनमा व्यस्त हुनुहुन्छ।
त्यो दुइटैलाई एकै ठाउँ राखेर सिन्हु लाउनुपर्छ। यदि म चाहिँ मेरो शक्तिले भ्याउँथ्यो भने दुइटै गगन कुमार थापा र तपाईँको चाहिँ रवि लामिछानेलाई एकै ठाउँ राखेर ज्याम ज्याम सिन्हु पानी हाल्न आइया दादा थाहा गर्ने बनाइन्थ्यो मैले तिनीहरूलाई।
उहाँहरू दुईजनामा स्ट्रङ को देख्नुहुन्छ अहिले?
पार्टीको दिशामा गगन थापा होइन, व्यक्तिगत दिशामा रवि लामिछाने।
होइन, गृहमन्त्री भुलिदिनुहोस् एकछिनलाई र उहाँ महामन्त्री या पार्टीगत हिसाबको पनि भुलिदिनुहोस्, दुईजना व्यक्ति
दुईजना व्यक्तिमा त गगन थापा स्ट्रङ हो, किन भन्दा राजनीतिक विरासतको सवालमा र पोलिटिकली नै तपाईँ हेर्ने हो भने गगन थापाको डिप्लोमेसी उनको भन्दा राम्रो छ।
रवि लामिछाने भन्दा। तर एकपछि अर्को गर्दै गगन थापा खस्किँदै गएको अवस्था पनि छ।
त्यो त नचाहिने कुरामा हात हालिसकेपछि खस्किहाल्छ नि तपाईँको।
हिजो एमसिसीको बेलामा दिएको सम्बोधन, अहिलेको अवस्था, सिङ्गो काङ्ग्रेसलाई जोगाउनको लागि गरिरहेको त्यो रुवाबासी, सत्ताको लागि गरिरहेको लुछाचुँडी, प्रचण्डलाई बोक्न तयार भइरहेको छ सिङ्गो काङ्ग्रेस, बालुवाटारमा गएर बैठक बसिरहेको छ, अहिलेको सरकारलाई ढलाउन खोजिरहेको छ हैन। यो सबैको नेतृत्वको अहम भूमिका यति बेला शेखर पक्ष देउबा मौन भएको अवस्था छ, शेखर पक्ष उचालिएको अवस्था छ। संसदमा तपाईँले अघि आफै भनिहाल्नुभयो हानाहान जस्तो स्थिति देखिएको छ। हिजो अस्ति मात्रै हाम्रो रामहरि खतिवडाजी पुरै उफ्री उफ्री दिन खोज्दै हुनुहुन्थ्यो। उहाँहरूले सम्पूर्ण संसदलाई कब्जामा, मर्यादा पालकहरूलाई कब्जामा लिएर सरकारले चाहिँ वितण्डा देखाउन खोज्यो भनेर काङ्ग्रेसले भनिरहेको अवस्था छ। यो सबै अवस्था हेर्दाखेरि तपाईँले अघि भनेको तुक कहाँनिर जोडिन्छ भने राप्रपाले पछाडि बसेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद भन्ने बाहेक अब अवस्था छैन। त्यसो भए
यसबाट तपाईँ हामीले के बुझ्नुपर्छ त? यसको मोरल अफ the story के हो त?
के हो यसको सारांश? तपाईँ मोरल के हो भनिदिनुहोस्, 2 मिनटमा प्रश्न पारिदिनुहोस्।
यसको मोरल अफ the story के हो भने यो देशमा राजनीतिक अस्थिरता जब बढ्दै जान्छ, राजनीतिक अस्थिरता बढिसकेपछि त्यो राजनीतिक अस्थिरताले सबैभन्दा बढी पलायन को हुन्छन्? युवा हुन्छन्। यो देशमा व्यवसाय गर्ने मान्छेहरू हुन्छन्। इभन तपाईँ हामी कसै पनि यो देशमा बसेर यो देशमा हाम्रो भविष्य नदेख्ने अवस्थामा पुगिसक्यौँ। यो सबै चिजलाई तपाईँले हेर्ने हो भने अहिले भएका काठमाडौँका सटरदेखि लिएर गएर, होटलदेखि लिएर गएर, अब अहिले नेपालमा अहिले जम्मा तपाईँको कि त मेन पावर चलिरहेको छ, हेर्नुहोस्, मेन भनेको एउटा मेन पावर चलिरहेको छ, मेन पावरभन्दा बाहेक तपाईँको यहाँ केही चलेकै छैन।
म्यान पावर चलिरहेछ, कन्सल्टेन्सी चलिरहेछ,
मेन पावर र कन्सल्टेन्सी हो होइन। त्यस पछाडि तपाईँको चाहिँ कपडाको दोकान पनि चलिरहेको छन्, विदेश जाने बेला नयाँ लुगा लिएर जानु पऱ्यो भन्छ नि त होइन, मदिरा पसल चलिरहेको छन्।
चलिरहेछन्, मदिरा पसल चलिरहेछ, त्यति हो।
त्योभन्दा बाहेक यो देशमा केही चलेकै छैन, उत्पादनको क्षेत्र सबै शून्य छ। अब तपाईँलाई भनेको कुरा के हो त भन्दा गगन थापा पनि हिजो अमेरिकाले ट्रेनिङ गरेको होइन, रवि लामिछाने त अझ अमेरिका लामो समय बसेर आएका। अब राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हो, मैले हिजो पनि भनेको थिएँ, म आज पनि भन्छु। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेसको एउटै रिजन के हो त भन्दा उसको पार्टीको अध्यक्ष हुँदैन, उसको पार्टीमा पनि सभापति हुन्छ।
तर भाइ प्रचण्ड भन्न थालेका छन् अहिले।
भाइ प्रचण्ड भन्नलाई त तपाईँको जो स्वार्थ मिलेर गए अलगै कुरा हो, नत्र भाइ काङ्ग्रेस हो। अब रहेको कुरा तपाईँले भनेको कुरा के छ भन्दा
डिपी अर्यालले अभिवादन भनेको एउटा कार्यक्रममा उनीहरूको नीतिगत कुरा गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा, कुनै एउटा प्रोग्राममा डिपी अर्याल उपसभापति हुनुहुन्छ, उहाँले बोलिसके पछाडि मन्तव्य सकिएपछि अभिवादन भनेर जानुभएको छ। त्यो भनेको भित्री तुकमा त उहाँहरू कम्युनिस्टै हो भन्ने पनि देखिएको छ।
यसो हो, तपाईँलाई मैले भनिहालेँ, के थाहा डिपी अर्याल भन्ने मान्छे हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा पहिले त्यो अभिवादन पार्टीमा आउनुहुन्थ्यो कि होइन?
हेर्नुहोस्,
किनकि राष्ट्रिय स्वतन्त्र पार्टी त वास्तवमा त हाम्रो हो नि त। वास्तवमा राष्ट्रिय स्वतन्त्रता भनेको त हाम्रो हो, हामी हौँ त्यसका हिमायती, हामी हौँ त्यसको लागि लडेर आएका। स्वतन्त्र भन्ने चाहिन्छ यो देशमा भनेर रवि लामिछानेहरू होइन के, बुझ्नु कि भएन? डिपी, रवि लामिछाने, कविन्द्र बुर्लाकोटी अथवा तपाईँको चाहिँ स्वर्णिम वाग्ले, मनिष झा, यी सबै भनेको तपाईँको चाहिँ कसैले पकाइदिएको आगो बालिदिएको ठाउँमा लिएर आएर रोटी सेकेका मान्छे हुन् यिनीहरू। कुरो बुझ्नुहोस्, पख्नुहोस्
राजनन्द माण्डव्य रवि लामिछानेसँग किन मिल्न सकेनन्?
होइन। मिल्ने कुरामा त हामीलाई दलै चाहिएको थिएन त किन मिल्ने भने के? हामीलाई त्यति बेला राजनीतिक दलै चाहिएको थिएन, हामीलाई दल यी भएकै दलले चाहिँ हावाकावा खेलाइरहेको थियो, हामी गएनौँ
केन्द्रीय सदस्यको अफर गरेको भन्ने पनि सुनेका थियौँ तपाईँले।
होइन। अब त्यो के के अफर गर्यो, मलाई के के गर्यो त्यसमा म जाँदै गइनँ, मलाई अफर पनि चाहिएको थिएन होइन। मलाई तपाईँको चाहिँ काभ्रे पलाञ्चोक 2बाट चुनाव उठ्नुहोस् तपाईँ गोकुल बास्कोटासँग भनेको थियो मलाई होइन। अब म भर्खर भर्खर मेयरमा हारेर आएको होइन, स्वतन्त्र मेयरमा हारेर आएको बनेपाबाट होइन।
तर मेयरमा हारेका व्यक्ति नै संसद बनेका दीपक सिंह जस्ता उदाहरण छन्।
होइन, मैले भन्न खोजेको मलाई दलमा जानै थिएन कि, त्यति कुरा बुझ्नुहोस् तपाईँले। मलाई दलमा जानै थिएन, मलाई स्वतन्त्रै भएर काम गर्नु थियो। इभन अहिले पनि कुनै एउटा सांसदले कुनै एउटा मेयरले गरे बराबरको काम त मैले कुनै दलमा नलागिकन नजितिकन पनि गरेको छु, त्यसमा म आफूलाई गर्व गर्छु। तपाईँलाई मैले अघिको कुरा मैले जोड दिन खोजेको के हो भने नेपालमा राजनीतिक अस्थिरता जति पनि तपाईँ बढ्दै गइरहेको छ, यो राजनीतिक अस्थिरताको सबैभन्दा ठुलो कारण भनेको चाहिँ यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई फाल्नुपर्छ भन्ने लडाइँ भइरहेको हो, बुझ्नु कि भएन? मैले तपाईँलाई भने नि अगाडिपट्टि पख्नु न, अब यही तरिकाले यही तपाईँको चाहिँ के रुवाई भन्छन् नि, यो भनि नहालौँ, के रुवाई भन्छन् नि एउटा हो, त्यो रुवाई त तपाईँ संसदमा भइसके पछाडि यो बाँच्नेवाला छैन।
तपाईँ फाल्नु पर्नेमा क्लियर हुनुहुन्छ।
किन भन्नुहुन्छ भने अगाडिपट्टि तपाईँ चाहिँ गणतन्त्रवालाहरू तपाईँको चाहिँ लडाइँ गरेर मर्लान् जस्तो कौरवको स्थिति आयो कि आएन? आयो कि आएन? आयो नि त। जसरी कौरवको लडाइँ भइरहेको बेलामा कौरवका दुई पक्ष लडिरहेका थिए होइन, पाण्डु र कौरव, 100 भाइ कौरव तपाईँको चाहिँ र पाण्डु 5 भाइ मरि मरि लडिरहेका थिए, त भाइ लुट्यो हो नि त। अहिले तपाईँले भने जस्तो भाइ फुटे गवार लुटे भने जस्तो हो नि त। अनि त्यसको फाइदा कसले लिइरहेको थियो त? त्यसको फाइदा भगवान् कृष्णले लिइरहेको थियो। किन भन्दा कृष्णलाई सजिलो भएको थियो, यो दुईवटा पक्षमध्येको एउटा पक्षलाई त हराउनै थियो होइन, यो पक्षलाई हराएर आफ्नो तपाईँको चाहिँ शासन लिएर आउनु थियो नि त, मैले गराएँ भन्नु थियो नि त। त्यो भइसके पछाडि त्यहाँ के भयो, त्यही चिज चाहिँ अहिले राप्रपामा भइरहेछ।
ए भनेको भगवान कृष्ण भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्न खोज्नुभयो।
अब भगवान् कृष्ण र फेरि तपाईँको चाहिँ ज्ञानेन्द्रलाई एकै ठाउँमा राखिदिँदै गर्दाखेरि अतियुक्ति होला फेरि होइन। यो तपाईँको चाहिँ के छ भन्दाखेरि एक दिन रवि लामिछानेलाई बिपीको तुलना गर्दै जस्तो होला फेरि, त्यो पनि गरिदिनु भएन। मात्र तपाईँहरूलाई मैले के चाहिँ अपडेट गराउन चाहन्छु, मेरो मनले, मेरो मस्तिष्कले, मेरो विचारले, यी सबै चिजले, मेरो अध्ययनले के भन्छ भने कुनै पनि व्यवस्था ठिक छैन भन्नको लागि त्यो व्यवस्थालाई त पहिले त कमजोर र खराब बनाइदिनु पऱ्यो नि त, गलत बनाइदिनु पऱ्यो नि त। त्यो गलत बनाउने चाहिँ प्रवृत्ति चाहिँ अहिले भएको छ।
आफै आफै लडेर
किन भएको छ भन्नुहुन्छ भने अब मान्छेहरू तपाईँको चाहिँ यो प्रचण्ड पनि ठिक छैन, केपी ओली पनि ठिक छैन, शेरबहादुर पनि ठिक छैन, इभन आएको नयाँ रवि लामिछाने पनि ठिक छैन, यी सबै ठिक छैन भनेको मतलब यो व्यवस्था ठिक छैन भने हो नि त। किनकि त्यो व्यवस्थामा टेकेर यिनीहरू सांसद, मन्त्री, प्रधानमन्त्री भइरहेका छन्। अब यही चिजलाई तपाईँले हेर्नुहुन्छ भने, त अब राजाको विकल्प के त
आखिरमा ठिक चाहिँ के छ त अहिले?
होइन? ठिक केही पनि छैन होइन। यहाँ राजा आएर पनि तत्कालै केही हुनेवाला छैन। यहाँ तपाईँको चाहिँ यो देशमा प्रधानमन्त्री गगनलाई बनाइदिए पनि केही हुनेवाला छैन। यो देशको प्रधानमन्त्री तपाईँ रवि लामिछानेलाई बनाइदिए पनि केही हुनेवाला छैन। किनकि यिनीहरू कसैले पनि तपाईँको चाहिँ त्यो जनताको लागि काम गर्नै सकेनन् कि, यिनीहरू पार्टीभन्दा माथि उठ्नै सकेनन् कि। त्यो तपाईँले बुझ्नु भएको छ नि। जस्तो हिजो मैले तपाईँलाई भने ललितपुरमा जुन राजाको तपाईँको त्यहाँ पूजाको लागि राजा जानुभयो, त्यहाँ कति थिए त नागरिकहरू? हेर्नुहोस् न तपाईँहरू, हिजोको दिनमा चाहिँ राजालाई देख्नको लागि मान्छेहरू जान्थे भन्दा म पत्याउँथेँ। आजको दिनमा त राजालाई देख्नको लागि मात्र मान्छे जाँदैन के, राजालाई देखिन्छ नि त। अहिले त मिडियामा छरपष्ट देखिन्छ, क्यामेरामा देखिन्छ, भिडियोमा देखिन्छ, सबैतिर टिभीमा देखिन्छ।
भनेको राजाको शक्ति बढाउन गएका उनीहरू
अब राजाको शक्ति बढिरहेको छ कि राजालाई हिजो राजाले जुन जुन गल्ती गरेर उनको सत्ता गएको थियो, आज राजा त्यही त्यही चिज चाहिँ तपाईँ चाहिँ करेक्सन गर्दैछन्। विचार गर्नुहोस् न, किनभने वैदिक सनातनीहरू के गरिरहेका छन् त भन्दाखेरि हिन्दू राष्ट्रको मुद्दामा फर्किएको अवस्था छ। चाहे त्यो क्रिस्चियन थियो भने पनि फर्किसक्यो, चाहे त्यो तपाईँको चाहिँ धर्म अफिम हो भन्ने कम्युनिस्ट थियो भने पनि उसले धर्म अफिम हो चाहिँ भन्यो हिजोको दिनमा लय लयमा लागेर, होइन?
स्वयं प्रचण्ड फर्किएको अवस्था छ अहिले।
र फर्केर आएर उनीहरू के गरे, फेरि आफ्नो तपाईँको चाहिँ मूल थलोमा आइपुगे नि त, होइन? हिजो तपाईँको चाहिँ पशुपति दर्शन गर्न नजानेहरू आज पशुपतिको दर्शन गर्न जान थाले। हिजो तपाईँको चाहिँ कुनै पनि शपथ नलिनेहरू भगवान्का नाममा आज शपथ लिन्छु भन्न थाले,
हिजो गोरुको मासु खानेहरू गाई पूजा गर्न थाले।
गाई पूजा गर्न थाले। इभन तपाईँको चाहिँ यी सबै चिजलाई तपाईँले हेर्दै गर्दा राजाका केही चिजहरू अझ राजाले करेक्सन गर्न बाँकी छ। किनकि म प्रजा भएको हैसियतले पनि मैले राजालाई त त्यति त भन्न पाउनु पऱ्यो नि त, किनकि यो त लोकतन्त्र हो नि त। राजाले गरेका राम्रा पक्ष पनि भन्नु पऱ्यो, राजाले गरेका गलत पक्ष पनि भन्नु पऱ्यो। जसरी म अहिले बालेनका राम्रा र नराम्रा पक्ष भन्न सक्छु नि त, म रविका राम्रा र नराम्रा पक्ष भन्न सक्छु नि त, होइन?
भनिदिनुहोस् आज रविका राम्रा पक्ष भनिदिनुहोस् तपाईँले।
रविका राम्रा पक्ष भनेको त रवि एकदमै तपाईँको चाहिँ त्यो अप्सरा लिन सक्ने मान्छेहरू छन् नि त, होइन? हामीले स्वतन्त्रको मुभमेन्ट गऱ्यौँ, रविलाई थाहा भयो कि यो स्वतन्त्रमा क्याप्प ल्याउनुपर्छ, होइन? हुन त रवि मात्र होइन त्यसमा, त्यहाँ त त्यो बेलामा त सर्वेन्द्र खनाल पनि जाने थिए, पछि के भएर रोकिए, किनकि हामी त धेरैवटा मिटिङ बसेको मान्छे हौँ। पछि तपाईँको चाहिँ मुकुल ढकालको माइन्ड हो यो, मलाई थाहा छ, होइन? यो राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी नाम लिएर जानुमा सबभन्दा ठुलो हात भनेको चाहिँ डाक्टर मुकुल ढकालको छ, जो तपाईँको चाहिँ एकदम प्यासिभ बस्छन्, भित्र बस्छन्, बाहिर देखिएको पनि छैनन्, होइन? एकदम साथीर मान्छे छन् उनी। उनले तपाईँको चाहिँ त्यो स्वतन्त्र मोमेन्टलाई क्याच गरेर,
नाम चाहिँ कहाँबाट आयो यो थाहा छ तपाईँलाई केही?
कुन नाम स्वतन्त्र मुकुलजीहरूको कमाल हो क्या यो, किनकि उनीहरू हाम्रो स्वतन्त्र मोमेन्टमा आएर पार्टीको नाम स्वतन्त्र राख्नुपर्छ भन्नेसम्म भइसकेको थियो, होइन?
स्वतन्त्र पार्टी नाम चाहिँ? ए ए
यहीँ म यहाँ बसेको छु, यहाँको 100 मिटर उतापट्टि, यही तपाईँको चाहिँ यो यतापट्टि साइडमा तपाईँको भएको इन्द्रेणीको टप फ्लोरको घटना हो यो, होइन? त्यहाँ तपाईँका चाहिँ अहिले धेरैजना चाहिँ रासोपामा छन्, तर धेरै चाहिँ अहिले पनि स्वतन्त्रै बसिरहेका छन्। त्यहाँ हाम्रो मिटिङ भएको बेला हो, होइन? स्मरण गराएँ मैले। म के भन्छु भने रविजीका राम्रा पक्ष के हुन् त भन्दाखेरि उनी बोल्न सक्छन् र उनी मान्छेलाई भ्रमित पनि बनाउन सक्छन्, किनकि बोल्न सक्छ नि त। किनकि बोलेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको मान्छे बोल्न सक्दैन भन्नु भएन, उनी जति पनि बोल्न सक्छन्।
ज्याद्रो पनि छन्।
उनी तपाईँको चाहिँ 60 घन्टा बोलेर गिनिज बुकमा नाम लेखेको मान्छेलाई उनलाई संसदमा 1 घन्टा उनको लागि कुनै ठुलो कुरो होइन नि त, होइन?
त्यो त चिया खाए बराबर भइहाल्यो।
उनी आमालाई सम्झे, बालाई सम्झे, देशलाई सम्झे, माटोलाई सम्झे, सबै सम्झे, भावुक पनि बनाए त्यहाँ मान्छेलाई। तर
त्यही काङ्ग्रेसलाई ऋणी स्थितिसम्म बनाइदिए भावुकमा।
पोलिटिक्समा कहिलेसम्म तपाईँको चाहिँ यो विचारको राजनीति छोडेर भावनाको राजनीति गर्ने भन्ने कुरा हो नि त, होइन? भावनाको राजनीति कति बेलासम्म? म नै रुन सक्छु नि, म रोइदिउँ यहाँ अहिले, आँसु निकालिदिउँ, यसको मतलब तपाईँको चाहिँ मैले पोलिटिक्स गर्न सक्छु भन्ने होइन कि, बुझ्नु कि भएन?
तर विचारमाथि भावना हुन्छ नि राजनन्द सर जहिले पनि,
होइन, विचार, भावना र विचार फरक कुरा हो, बुझ्नु कि भएन? भावना र विचार फरक कुरा हो। किन भावना चाहिँ तपाईँको चाहिँ कमजोर हुनसक्छ, तर विचार त कमजोर गराइदिनु भएन नि त,
तर त्यही विचारले भावना जन्माउने हो नि।
होइन? विचारले भावना जन्माउने हुन्, तर तपाईँको चाहिँ मान्छेलाई रुवाउने भावना त काम लागेन नि त, काम पो गर्ने होला नि त, होइन? तपाईँको आँसु आँखाबाट झारेर तपाईँको चाहिँ मलाई तपाईँहरूले जस्तो कुनै एउटा अपराधीले मान्छे मार्यो रिस्का जोकमा, मान्छे मारिसकेपछि उसलाई पश्चाताप हुन थाल्छ, होइन? मैले धेरै ठुलो गल्ती गरेछु, मलाई त्यो बेलामा के भएछ, म त हजुर यस्तो उसो रुन पनि थाल्ला। अब उसको भावनामा बहेर तपाईँको चाहिँ ल छोडिदे, यो रोयो यसलाई पश्चाताप गर भनेर त छोड्छ त छोड्दैन नि त, कानुनले छोड्दैन। भनेपछि विचार र भावना तपाईँले भने जस्तो एउटै देखिन्छ तर एउटै होइनन्। रविजीका राम्रा पक्ष भनेको उनीहरूले तपाईँको चाहिँ मान्छे जम्मा गर्न सक्छन्, उनी बोल्न सक्छन्, उनी आफ्ना विचारहरू राम्रोसँग प्रस्तुत गर्न सक्छन्। तर उनका नराम्रा पक्ष के हुन् त भन्दाखेरि उनी तपाईँको चाहिँ आइएम, त्यो एउटा फिल्म छ नि तपाईँको चाहिँ वान म्यान आर्मी भने जस्तो, म नै हुँ सर्वे सर्वा भन्ने खालको, होइन? त्यसले उनलाई डुबायो। रासोपामा उनले जुन खालको काम गरिरहेका छन् अहिले, होइन? ल भन्नुहोस् त, हिजो तपाईँको स्थानीय तहमा काम, स्थानीय तहमा उहाँहरूले चुनावमा उठाउने कुरै भएन, किनकि स्थानीय तहमा उहाँहरूलाई थाहा नै थिएन कि स्वतन्त्रले पनि चुनाव जित्छ र भन्ने थियो उहाँहरूलाई। स्थानीय तहमा वडा सदस्य नै छैन, वडा अध्यक्ष नै छैन, मेयर पनि छैन, गाउँपालिका अध्यक्ष पनि छैन। त्यो भएपछि उहाँहरूले काम गर्नै सक्नु भएन। काम किन गर्न सक्नु? सङ्गठन भएन भुइँमा। काम त तपाईँको जनतालाई त भुइँमा देखाउने हो नि त।
होइन। माथि यो भनेको त हेर्नु छतमा परेको पानी जस्तो हो कि, छतमा परेको पानीले भुइँ सिँचाइ हुन्छ भन्ने ग्यारेन्टी छैन नि त, एउटा त्यो। दोस्रो तपाईँको चाहिँ परदेशमा उहाँहरूले ठुलो गल्ती गर्नुभयो। परदेशमा हामी चाहिँ परदेशको खारेजीमा भनेर भन्नु, तर परदेश खारेजी थिएन, परदेशको फाइल उहाँहरूले बुझाउन नसकेको अवस्था थियो होइन।
ए
त्यो त उहाँहरूले पनि स्वीकार्नुपर्छ, स्वीकार्नु पर्यो क्या गल्ती त्यो। तेस्रो तपाईँको चाहिँ उहाँहरू सङ्घमा जानुभयो, सङ्घमा उहाँहरू 2-4 सिट 5-7 सिट 10 सिट लिएर आउँछु भन्ने सोच्नु भएको थियो, उहाँहरूको राम्रो भइदियो। बाई लक जनताले पत्याए, एक 20वटा सिट आयो सुरुमा होइन। 33वटा सिट लिएर आउने मान्छे यो देशको 32 सिटको मान्छेले के भन्यो, म प्रधानमन्त्री चाहन्छु भन्यो। त्यो त डिप्लोमेसी हो नि त। चाइना र इन्डियालाई राजी गरायो, भयो प्रधानमन्त्री। भनेपछि चाहेको थियो र तपाईँले राम्रोसँग डिप्लोमेसी मेन्टेन गर्न सकेको थियो भने त रवि पनि प्रधानमन्त्री हुने सम्भावना थियो नि त
काङ्ग्रेसले अफर त गरे हो नि।
होइन। काङ्ग्रेसले अफर गरेको, काङ्ग्रेसले त तपाईँको प्रतिशोध सान्नालाई अफर गरेर त भन्दै त उनले होइन। केपी ओली र शेरबहादुरलाई केपी ओली र प्रचण्डलाई तपाईँको चाहिँ निचा देखाउनको लागि लिएर आएर भएन नि त होइन। रविलाई तपाईँको चाहिँ तैँले प्रधानमन्त्री चलाउन सक्छस् भनेर चाहिँ उनलाई बोलाएको होइन कि। त प्रतिशोध सान्ने कुरामा हामी जाँदैन जाउँ। त्यही भएर त भन्दैछु यी आफू आफू यसरी कौरव जसरी लडिरहेका छन् नि होइन, अन्ततगत्वा यो सत्ता यो शक्ति त तपाईँको चाहिँ सकिनेवाला छ नि त। मान्नुहुन्छ नि तपाईँ, आज तपाईँको यो देशमा तपाईँको चाहिँ जति पनि नागरिक विदेश जाँदैछन् नि, ती विदेश जाने नागरिकलाई एयरपोर्टमा गएर तपाईँले चाहिँ सोध्नुहोस् माइक तेर्साएर, त्यो वितृष्णाले उनीहरू यो देश छोडिरहेको अवस्था छ कि।
यो
यसलाई त तपाईँको कम्तीमा पनि न्यूनीकरण गर्नु पऱ्यो नि त होइन, गर्नु पऱ्यो नि त। अनि एकातिर तपाईँको चाहिँ यिनीहरू संसदमा हानेको हाने गर्ने, झगडा गरे गरे गर्ने, अनि फेरि तपाईँको चाहिँ जुन शक्ति तपाईँको चाहिँ मरो भनेको शक्ति फेरि बिउजेर गएर तपाईँको चाहिँ देश भ्रमण गरिरहने, अनि त्यसमा नारा आउने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ। बुझ्नु भएको छ, देखिरहनु भएको छ नि तपाईँले, कतिवटा भिडियो पनि बनाइसक्नु भयो होला। भने पछाडि राजाको शक्ति बढ्दै जाँदै गर्दा होइन, अब राजा ज्ञानेन्द्र शाह नै बितिसके पछाडि चाहिँ भोलि के होला भन्ने हो त। राजा त अझै पनि तपाईँ यो शक्ति, यो राज संस्थाको शक्ति अथवा चाहिँ राजाको शक्ति बलियो छ भन्ने त छैन त, देखिन्छ नि त। त्यति मात्र होइन, हृदयेन्द्रमा पनि यो जम्प हुन सक्छ नि त भोलिको दिनमा। यो शक्ति हृदयेन्द्रमा तपाईँको चाहिँ जम्प हुने किन सक्छ त भन्दाखेरि यिनीहरू त लडेरै सकिने भए, जनताको लागि त यिनीहरूले केही सोच्ने स्थिति यिनीहरूको केही पनि छैन। तपाईँले भन्नुभयो गिरिबन्धु टी स्टेट, गिरिबन्धु त देखेको एउटा हो गिरिबन्धु टी स्टेट, यस्ता कतिवटा तपाईँको चाहिँ होला नि त। खोइ एनसेल खोइ कहाँ पुग्यो एनसेल, एनसेल कहाँ पुग्यो?
प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहनुहुन्छ यो बेलामा? धेरै भयो तपाईँले नभनेको।
अब प्रधानमन्त्री प्रचण्डलाई जसको सबैभन्दा अविश्वास छ ऊ मान्छेलाई पनि तपाईँको चाहिँ बारम्बार विश्वासको मत आउँछ होइन। सुरुमा 268वटा तपाईँको विश्वासको मत
कस्तो राजयोग हो यो?
होइन। यो राजयोगै हो, यो चाहिँ राजयोग हो, एकदमै राजयोग हो। र हिजो पढाएर आएको मास्टर बाहुनको छोरो, बुझ्नु कि भएन? त्यो एकदमै तपाईँको त्यो पोलिसी मेन्टेन गर्न सक्ने। उनलाई के थाहा छ त भन्दा जुन दिन म सत्ताबाट बाहिर निस्किन्छु त्यो दिन मलाई यिनीहरूको धोबी पिटाइ हुन्छ भन्ने उनलाई थाहा छ, बुझ्नु कि भएन? यो दिन धोबी पिटाइ हुन्छ, त्यो भएर म बाँचुन्जेलसम्मलाई चाहिँ उनलाई के लाग्छ त भन्दाखेरि म कुर्सीमा रहँदै गर्दा मेरो देहावसान होस्, उनको भित्री एउटा आकाङ्क्षा चाहिँ मैले त्यो लिएको छु होइन।
तर गणतन्त्रलाई धानिरहेको नि त प्रचण्डले हो नि अहिले त।
गणतन्त्रलाई कसरी, त्यो गणतन्त्र के छ र ढाल्ने के अब तपाईँको के छ, के छ गणतन्त्रको नामभन्दा बाहेक के छ ल भन्नुहोस्।
छ नि,
सब त्यहाँ तपाईँको चाहिँ उसको भित्र राजा बस्ने दरबारको भित्र नारायण हेटीको भित्र एउटा गणतन्त्र पार्क बनाएर छ होइन। त्यहीलाई तपाईँले गणतन्त्र भने हो भनेदेखि चाहिँ मैले मानिदिन्छु, मानिदिउँला म, त्यहाँ एउटा गणतन्त्र पार्क छ, गएर हेर्नु होला तपाईँहरूले। राजतन्त्रलाई सिद्ध्याउनको लागि, राज संस्थालाई चाहिँ नामित बनाउनको लागि त्यहाँ एउटा पार्क बनाएको छ, त्यो पनि टिकट काटेर जानु पर्ला त्यहाँ होइन।
त्यहाँ पनि टिकट काटेर जानुपर्छ होला।
त्यो गणतन्त्र पार्क भनेर भएका इतिहास, भएका सभ्यता संस्कृति सबै सिद्ध्याएर गणतन्त्र पार्क बनाएको अलग्गै कुरा होला। नत्र हो भने तपाईँले गणतन्त्र केलाई देख्नुहुन्छ? त्यो गणतन्त्र भनेको
अहिले चलिरहेको समय, परिप्रेक्ष्य, व्यवस्था, अवस्था सबै कुरा गणतन्त्र त हो नि।
यो बनाना रिपब्लिक भन्थ्यो होइन एउटाले, त्योभन्दा माथि केही पनि छैन। तपाईँहरू जुन चिजमा गइरहनु भएको छ, म त हातै जोडेर के भन्छु भने राजाको पक्षमा जुन जनमत बढ्दै गइरहेको छ, भन्नु कि भने हिजो 62-63को आन्दोलनमा अश्रु ग्यास खाँदै खाँदै तपाईँको ढुङ्गा हान्दै प्रहरीसँग मुठभेडमा हामी पनि परेका मान्छे हौँ, भले हाम्रो उमेर अलि सानो थियो होला। राजनीतिक दलको सवालमा कुनै दलको झन्डा बोकिएन, बोकियो त देशको झन्डा बोकियो, जति गरियो देशका लागि गरियो, त्यसमा पनि आफ्नो ठाउँमा छँदैछ। तर मलाई लागिरहेको के छ भन्दा जुन तरिकाले अहिले यो गइरहेको छ नि, यो गणतन्त्र भनेर जुन तपाईँ हामीले भनिरहेका छौँ होइन, लोकतन्त्र र गणतन्त्रको त्यो सम्मिश्रण होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हेर्नुहोस् नाम हेर्नुहोस् न, यिनीहरूलाई लोकतन्त्र पनि चाहिएको छ, यिनीहरूलाई सङ्घीयता पनि चाहिएको छ, यिनीहरूलाई गणतन्त्र पनि चाहिएको छ। हो त्यो तिनटै पाल्न सक्ने हुती चाहिँ फेरि यी हुती आएर कसैसँग पनि छैन। यो अवस्थालाई देखिरहँदाखेरि चाहिँ भोलि राजा र सेना मिलेर झ्याप्पै देश कब्जा गरिदियो भने त सक्यो नि त। फेरि
कतिको सम्भावना देख्नुहुन्छ यो?
के सम्भावना छैन? प्रचण्ड 32 सिट लिएर आएर प्रधानमन्त्री हुने सम्भावना छ, होइन? ती 3 पटक 4-4 पटक तपाईँको चाहिँ जसको विश्वासै छैन, यो देशका पहिला र दोस्रा पार्टी क्लोतै भइरहेछन्, तेस्रो पार्टीले तपाईँको चाहिँ सरकार चलाइराखेको छ भनेपछि राजनीतिमा एभ्रिथिङ तपाईँको चाहिँ पोसिबिलिटी छ, सम्भावना छ। त्यो सम्भावना भएको कारणले त मेरो त अनुरोध के हो भने हामी विषयान्तर चाहिँ धेरै भयौँ आज, होइन? तर जुन बालेन शाह जतिको एउटा लिडर, एउटा निडर मान्छे चाहिँ यो देशको प्रधानमन्त्रीमा हामीलाई चाहिएको थियो। मै हुनुपर्छ भन्ने थिएन कि तपाईँ हुनुपर्छ भन्ने थिएन, तर कोही न कोही हुनुपर्थ्यो। बालेन शाह भए। बालेन शाहले जुन तरिकाले काम गरिरहेका छन् नि, होइन, त्यो खुलेर प्रशंसा गर्दैन भन्दा पनि प्रशंसा हुन्छ कि।
के काम गरेको देख्नुभयो तपाईँले बालेन शाहले? जनतालाई सुनाइदिनुहोस्।
सबभन्दा ठुलो कुरो त यो 2 वर्षमा उसले कतैबाट 2 रुपियाँ पैसा पनि खाएको रेकर्ड आएन।
अब नखाएको कुरालाई पनि ठुलो कुरा मान्नुपर्ने अवस्था आयो।
आज त तपाईँको सरकारमा गएर कुर्सीमा गएर कसैले 2 रुपियाँ पैसामा लालच र र्याल काट्दैन भने त्यो सबभन्दा ठुलो नेता हो। पहिलो नेता चाहिँ त्यो जसले 2 रुपियाँ पैसा जनताको खाँदिन भन्छ, पहिलो। दोस्रो, काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, म तपाईँहरूलाई अर्को पनि उदाहरण दिन्छु। नेपाल ट्रस्टको नाममा थियो काठमाडौँ प्लाजा, बुझ्नुभयो कि भएन? नेपाल ट्रस्टको नाममा 3 वर्ष खाली भयो नेपाल ट्रस्ट, लगभग 6 त्यहाँ 18 करोड रुपियाँ पैसा चाहिँ नेपाल ट्रस्टलाई घाटा लाग्यो। त्यो भनेको त सरकारलाई घाटा लाग्यो, भाडै उठेन। काठमाडौँ महानगरपालिका त्यहाँ सरो, होइन? तपाईँलाई म स्मरण गराउन चाहन्छु, काठमाडौँ महानगरपालिकाले चाहेको थियो भने आफै पनि तपाईँको चाहिँ अहिले तत्कालै भवन बनाउन सक्थ्यो,
त्यो क्षमता थियो महानगरलाई
त्यो क्षमता थियो महानगरसँग। तर महानगरले केही समय भवन बनाएर त्यो पैसा खर्च गर्नु भन्दा नि त्यो बरु निर्माणमा लगाउँ, पुनर्निर्माणमा लगाउँ, होइन, लगाउँ राष्ट्रको लागि, केही समय हामी भाडामा बसौँ न भन्यो कि त्यो त दूरदर्शिता हो नि त।
राष्ट्रको लागि।
आज गाउँमा तपाईँको चाहिँ 1 करोड खर्च गरेर मान्छेले घर बनाइरहेका छन्, अनि त्यहाँ पालिरहेका छन् मुसा, बुझ्नुभयो कि भएन? 1 करोड रुपियाँ पैसा तपाईँको चाहिँ यदि तपाईँको चाहिँ स्थिर ठाउँमा लगानी गरेको थियो भनेदेखि त आज त्यो घर बनाएर मान्छे त्यो ऋण तिर्नलाई विदेश गइरहेको छ कि। तपाईँ हेर्नुहोस् न कति पीडादायक छ नि त। घर बनाउँछ 1 करोड लाएर, 1 करोड ऋण आफै जानी जानी टाउकोमा हाल्छ, अनि त्यो 1 करोड तिर्नको लागि तपाईँको चाहिँ मैले यो देश छोड्नु पऱ्यो भन्दै अनि एयरपोर्टमा तपाईँको रोएर आँसुको धारा निकाल्दै विदेश जान्छ। पहिले 1 करोड घर बनायो हुन्थ्यो नि त, 20 लाख त राम्रै घर बन्छ नि त गाउँमा त, होइन कि बन्दैन गाउँमा घर?
मजाले
भाडामा जाँदैन घर। अबको 20 वर्ष 30 वर्षसम्म त्यो घर भाडामा जाँदैन, 20-30 वर्षसम्म त्यो घरै पुरानो हुन्छ। हामी नेपाली कति बुद्धु भएको नि, जबरजस्ती तपाईँको चाहिँ ऋण थप्ने आफ्नो टाउकोमा, अनि रुँदै रुँदै बे गरे 5 दिनको दिनमा हेर्नुहोस् त यी विदेशका भनेर तपाईँको त्यो चाहिँ मिडियामा आउँछ,
भाग्य न्यौपानेले हाल्छन्।
जोसुकैले हाल्लान् एबिसिडीले। तर बिहे गरेको 5 दिनमा विदेश जानु हुँदैन भन्ने के छ? के छ कि बिहे गरेको 5 दिनमा मान्छे घर छोडेर हिँडेन भने कोलम्बसले अमेरिका पत्ता लगाउँथे?
नेपाल निर्माण नहुनुमा
घर छोडेर हिँड्नुपर्छ। भन्नुहोस् न, ऋषि सुनक भन्ने मान्छे उसका बाले तपाईँको चाहिँ इन्डिया नछोडेको थियो र राष्ट्रवादी कुरा गर्थ्यो भने आज तपाईँको चाहिँ बेलायतको प्रधानमन्त्री हुन्थे? हुँदैन थियो नि त।
1 2 3 बालेनले के गर्नुभयो
अब बालनको हेर्नुहोस् तपाईँ, अब अहिले यो मेरो इन्टरभ्यू सकेपछि क्यामेरा बोकेर सर हिँड्नुहोस् है, सर जानुहोस् तपाईँ, बिहान जानुहोस् बेलुका जानुहोस्, जुनसुकै बेला जानुहोस् तपाईँ,
कहाँ जाने?
काठमाडौँको जुनसुकै कुनामा जानुहोस् न तपाईँ। एउटा हामी नेपाली, हामी जनतै तपाईँको चाहिँ घाँस खाने भएर हामीले खोलाको फोहोरलाई न्यूनीकरण गर्न सकेनौँ। 12 वर्ष बागमती सभ्यता अगाडि बढ्दै गर्दाखेरि पनि हामी सभ्यताको कुरा गऱ्यौँ, असभ्य नागरिक यहाँ जम्मा भए, होइन? एउटा चक्लेट खाँदै खाँदै, एउटा शुद्ध प्लस खाँदै खाँदै तपाईँको चाहिँ शुद्ध प्लस यस्तो मुखमा हाल्छ, पढेको विद्वान छ, टाई सुट लगाएको छ, अनि यसो कोर्छ, फ्यात्त फालिदिन्छ। त्यो त कसले रोकेर रोक्न सक्छ? त्यो त सिभिलाइजेसनको कुरा हो नि त, त्यो त चेतनाको स्तरको कुरा हो नि त, मान्नुहुन्छ नि होइन? दोस्रो तपाईँको चाहिँ चुरोट खाँदै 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 जान्छ, ठुटो भएपछि स्वाट्ट फालिदिन्छ, त्यो त कसैले रोकेर रोक्न सकिँदैन नि त। त्यो फोहोर मैला व्यवस्थापन त होइन, त्यो त मानवहरूले मात्र। त्यही भएर भने नि यो चिजमा डिक्टेटरसिप चाहियो नि त। डिक्टेटरसिप भएको दिन त भोलि बिहान फेरि तपाईँको चाहिँ फेरि खतम भयो। होइन भने तपाईँको चाहिँ हेर्नुहोस् फोहोर मैला व्यवस्थापनमा हिजोकै कुरा गर्नुहोस् न तपाईँ, मेरा कर्मचारीलाई छोडिनुहोस् भने खबरदार सिंहदरबारको फोहोर उठाउँदैन भन्ने बित्तिकै त्यसको तपाईँको चाहिँ घन्टा नबित्दाखेरि निकालिदिनु पऱ्यो कि परेन? बालेन शाह कस्तो मान्छे हो त भन्दाखेरि उसकोमा हेर्नुहोस् कस्तो छ। बालेन शाह चाहिँ मेरो भेटघाट भएको छैन, चुनावभन्दा पछाडि जम्मा दुईचोटि भेटघाट भयो। हेर्नुहोस्, एउटा मेरो स्मार्ट पालिकाको प्रोजेक्ट उहाँकोमा लन्च गर्ने बेलामा होइन, किनकि काठमाडौँ महानगरपालिकामा त सेवाग्राहीले चाह्यो भने त घरैमा बसेर सबै सर्भिस दिन सक्छ नि त, पेमेन्ट घरमा बसेर गर्न सक्छ के, त्यो बनाएको छ नि त होइन।
त्यो देखियो।
एउटा दोस्रो तपाईँको चाहिँ 3000 रोपनीभन्दा मासतिर जनताले मासेको हिजोको दिनमा तपाईँको चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ यो राजनीतिक दलको आडमा मासेका जुन भवन छन् नि, तपाईँलाई म एउटा उदाहरण दिन्छु, हेर्नुहोस् कत्रो बिल्डिङ थियो त्यो चाहिँ ठ्याक्कै यो नै यहाँ तपाईँको चाहिँ यो हनुमान थानभन्दा माथिल्लोपट्टि जहाँ तपाईँको हुलाकको त्योहरू राख्ने ठाउँ याद छ तपाईँहरूलाई, त्यहाँ अहिले चाहिँ पार्क बनाउने भनेको छ नि, लगभग 4 आनाभन्दा माथितिर ठ्याक्क भेटघाटको सँगै कसले सक्थ्यो त्यो तपाईँको चाहिँ खाली गर्नको लागि, ल भन्नुहोस् तपाईँ।
गोर्खा एफएमसँगै हो
अनि भद्र घलेको हो हाम्रो तपाईँको चाहिँ त्यो हो, त्यहाँ कति रोपनी जग्गा छ त्यहाँ, कसले सक्थ्यो?
राज्य
त्यो त राज्यको प्रपर्टी हिजो कोही न कोहीले कुनै न कुनै तरिकाबाट कब्जा गरेको आफू शक्तिमा हुँदाखेरि त 3000 रोपनीभन्दा मासतिर त एकजना सुरेन्द्र भाइसँग मैले कुरा गरेको थिएँ, भाइ के छ अपडेट भन्दा काठमाडौँ महानगरपालिकाभित्र मात्र 3000 रोपनीभन्दा मासतिर जग्गा चाहिँ उनीहरूले फिर्ता लिएर आए कि हिजो लुटेको फिर्ता ल्याइसके 3000 रोपनी, जबकि तपाईँको आनाको यहाँ करोडभन्दा माथितिर पर्ने जग्गा छन् महानगरपालिकाभित्र।
लुटेका
अब हिसाब गर्नुहोस् न कति अर्ब कि खर्बको पैसा आयो होइन, त्यसलाई पनि देख्नु पऱ्यो नि त एउटा त्यो। दोस्रो फोहोर मैला व्यवस्थापन, पहिला पहिला विद्यासुन्दर साक्य हुँदाखेरि मेरै घरको अगाडि तपाईँको चाहिँ हप्तासम्म फोहोर लिनमा आउँदैन थियो, अहिले एभ्री डे हरेक दिन मेरो व्यवसायबाट उनीहरूले फोहोर उठाएर लिएर जान्छ। दोस्रो पक्ष त्यो। तेस्रो सम्पदा हेर्नुहोस् तपाईँ, सम्पदाको कुरा गर्छु म तपाईँलाई। नेपाल ट्रस्टले गर्नुपर्ने, म जहाँ तपाईँको चाहिँ मैले अस्ति कार्यक्रम गरेर आएँ नारायणहिटी दरबारमा, नारायणहिटीको भित्र नारायणहिटी भगवान्को मन्दिर छ, चतुर्भुज नारायणको मन्दिर छ। त्यो मन्दिरमा तपाईँको विद्यासुन्दर हुँदा त फर्केर गएनन्, त्यो संस्कृति पर्यटन मन्त्रालयभित्र रहेछ, त्यहाँभित्र पनि कोही छिर्दो रहेन रहेछन्। अहिले बालेनले हिजो मात्र तपाईँ अहिले गएर गर्नुहोस्, त्यहाँ ढुङ्गा छाप्नेदेखि लिएर गएर त्यहाँ तपाईँको चाहिँ अस्ति म 18 जना चाहिँ महिलाको टोली, महिला पुरुषको टोली त्यहाँ सफा गर्न गइरहेको छ। किन भनेको उपत्यकाभित्रका जति पनि तपाईँ चाहिँ मठ मन्दिर छन् तिनीहरूलाई चाहिँ सरसफाइ अभियान चलिरहेको छ हाम्रो महानगरको भनेर भन्यो कि उनीहरू तपाईँको सबै बोकेर पानी त्योदेखि सबै त्यो उठाउनुदेखि सबै बोकेर गइरहेको छन्। अनि अहिले उनीहरू रङरोगन, सबैतिर रङरोगन के मन्दिरहरूलाई रङरोगन गर्ने, अनि त्यस पछाडि लडेको मन्दिरहरू छ, भत्केको मन्दिरहरू छन्, टालटुल गर्ने बनाउने। त्यो अघि त्यो अरबको त्यो बिल्डिङ बनाउन छोडेर त्यो अरब रुपियाँ पैसा चाहिँ उसले के गरिरहेछ भन्दाखेरि यहाँको सम्पदामा लगानी गरिरहेछ। हेर्नुहोस्, यहाँको नेवारले गर्न नसकेको काम तराईको एउटा चाहिँ मधेस मूलबाट आएको तपाईँको चाहिँ नागरिकले यहाँका जात्रा पर्वलाई, हरेक जात्रा पर्वलाई पैसा लगानी गरिदियो, ल लानुहोस्, जात्रा बचाउनु पर्छ है, हुनु चाहिँ पर्यो, तपाईँहरू काम गर्नुहोस्, पैसालाई तपाईँहरूले चिन्ता नलिनुहोस्।
हुनु चाहिँ पर्यो,
अनि अर्को एउटा के छ भन्दाखेरि शक्ति नगरपालिकाभित्र शक्तिलाई विकेन्द्रीकृत गरिदिएको छ। तपाईँ बालेन शाहलाई भेट्न फोटो खिच्न जान पाउनुहुन्न त्यहाँ। हेर्नुहोस्, तपाईँको काम के हो भनेपछि तपाईँको काम पुनर्निर्माणसँग काम हो। पुनर्निर्माणको लागि छुट्टै त्यहाँ चाहिँ विभाग छ, त्यो विभागमा जानुहोस्, त्यही काम गर्नुहोस्, त्यही काम गरिदिन्छन्।
व्यवस्थित भयो भनौँ।
हेर्नुहोस्, यतिसम्म हो कि तपाईँले गएर कुनै एउटा काम गर्नु छ, मैले भने काठमाडौँ महानगरपालिकालाई तपाईँ एउटा चाहिँ प्रपोजल बुझाउनु पऱ्यो होइन, म एउटा चाहिँ पार्क बनाउन चाहन्छु, एउटा विभूतिहरूको पार्क बनाउन चाहन्छु भनेर म गएँ कि, अनि के भन्छ भन्दाखेरि बालेनलाई किन भेट्नु पऱ्यो त होइन, त्यो सम्पदा र धरोहरको त छुट्टै डिपार्ट छ, तपाईँ त्यहाँ जानुहोस् न भनिदियो क्या मलाई। भने पछाडि उनीहरूले के गरेको छ त भन्दा शक्ति यसरी विकेन्द्रीकृत गरिदिएको छ कि त्यो संहिताको चाहिँ पुरा नमुना त्यहाँनिर भेटिन्छ कि त्यहाँ बालेन शाह हुनुपर्छ भन्ने छैन, त्यहाँ गएर कोही लाइन बस्दैन।
तपाईँकै भनाइलाई पनि हामीले राख्दा सङ्घीयता त ठिकै रहेछ नि होइन र?
गरे भए त ठिक रहेछ नि त, गरे भए त ठिक रहेछ नि त। सङ्घीयता भनेको के रहेछ भन्दाखेरि शक्तिलाई विकेन्द्रीकृत गरिदिनलाई सङ्घीयता भन्दो रहेछ क्या।
गाउँ गाउँमा सिंहदरबार
त्यो सङ्घलाई विकेन्द्रीकृत गर्नु नै सङ्घीयता। राष्ट्रलाई तपाईँको चाहिँ चौतर्फी विकास गर्नु नै राष्ट्रियता भने जस्तो त रहेछ यो, तर गर्दैनन् नि त। भने पछाडि काठमाडौँ महानगरपालिकाले यो मात्र होइन, सबभन्दा ठुलो कुरो त हिजो सत्ता र शक्तिमा हुँदै गर्दा त्यसको आडले जति पनि तपाईँको त्यो चाहिँ सरकारी जग्गाहरू खाथे नि, त्यो खाएको सरकारी जग्गालाई नै फिर्ता ल्याउनु ठुलो कुरो लाग्दैन तपाईँहरूलाई? लाग्छ नि त होइन, लाग्छ नि त। त्यो एउटा कुरा भयो। अनि पार्क हेर्नु न, पार्क कति ठाउँमा पार्क बनाएको छ, कहाँ चाहिँ बनाएको छैन कि होइन। यी सबै चिजलाई तपाईँको हेर्दै जाँदाखेरि म तपाईँहरूलाई भन्छु, काठमाडौँ फेरि तपाईँको चाहिँ काठमाडौँले मात्र गरौँ नभनौँ है, फेरि छिमेकी ललितपुरमा पनि चिरिबाबु महर्जनले बेपत्तै राम्रो काम गरिरहनु भएको छ, दलको भए पनि। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि बालेन शाहले जुन तरिकाले काम गरिरहेको छ, उनी त केन्द्रमा छ नि त, सिंहदरबार यहीँभित्र छ, बालुवाटार यहीँभित्र छ, सैनिकका चाहिँ बिल्डिङहरू, सैनिकको चाहिँ मुख्य नाका यहीँ छ, सबै यहीँ छ।
राष्ट्रको मुख्य
यी सबै चिज भएको कारणले गर्दाखेरि नै बालेनले गरेको राम्रो छ, यसै गरी गर्दै जानुपर्छ। यो दल, व्यक्ति, समुदाय भन्दा पनि समाजका लागि गरिएको काम हो एउटा कुरा। अब हेर्नुहोस् न, तपाईँलाई अर्को एउटा उदाहरण दिएँ मैले, देशभरिका नागरिकले फ्रीमा उपचार गर्न पाउने। ल अस्पतालमा, त्यो कसले गर्नु पर्थ्यो?
उहाँले आह्वानै गर्नुभयो।
त्यो त प्रचण्डले गर्नु पर्थ्यो होला नि त, हिजोको शेरबहादुर केपीले गर्नु पर्थ्यो होला नि त। एउटा धरहरा तपाईँको बनि नसक्दा लिएर गएर आफ्नो नाम टाँगेर हिँड्ने केपी ओलीसँग तपाईँले ठुलो अपेक्षा गर्ने, धरहरासँग बनाएको छैन। 4 वर्ष हो उनले तपाईँको त्यो साइन ठोकेर हिँडेको, के भन्छन् त्यसलाई तपाईँको चाहिँ सम्पन्न भएको पत्र बोकेर हिँडेको, बुझ्नु कि भएन? यो खालको प्रवृत्तिको जबसम्म अन्त्य हुँदैन नि तबसम्म देश बन्दैन। हेर्नुहोस्, र रह्यो कुरा रविजीलाई अझ डिप्लोमेसी चाहिनेवाला छ हैन। गगन थापाको विषयमा त मैले धेरै बोल्नु आवश्यक छैन। सरकार बाहिर छन्, सरकार बाहिर भएको बेलामा तपाईँको चाहिँ सरकारलाई खेदो खन्नु हिजोदेखिको त्यो नियमै रहेछ। तर जुन तरिकाले तपाईँहरू लडिरहनु भएको छ, यो लडाइँले कतै न कतै राज संस्थावादी, राजावादी र राजा ज्ञानेन्द्र अथवा तपाईँको चाहिँ राजासँग मुद्दा बोकेर हिँड्ने अथवा चाहिँ वैदिक सनातनवादीहरूलाई चाहिँ पक्कै पनि फाइदा भएको छ। यो फाइदा चाहिँ हामी सबैको लागि हो अथवा चाहिँ यो वैदिक सनातनीहरूको लागि हो चाहिँ म भन्न चाहन्छु।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।